23वटा डुङ्गा निकै स्पिडका साथ छुटेका छन्।
Welcome to all my Krishna Tamang बासुरी दाई YouTube च्यानलमा। आज पनि सदाझै नयाँ भिडियोसहित तपाईँहरू माझमा उपस्थित भइसकेको छु। नेपाल पर्यटन बोर्डको आयोजना फेवा डुङ्गा सङ्घ पोखराको व्यवस्थापनमा 2082 जेठ 18 गते सञ्चालन गरिएको दोस्रो खुल्ला राष्ट्रिय डुङ्गा दौड 2082को भिडियो तपाईँहरू माझ प्रस्काउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सब्सक्राइब गरी हौसला स्वरूप सेयर गर्न नभुल्नुहोला।
र भर्खरै 23वटा डुङ्गा निकै स्पिडका साथ छुटेका छन् र निकै नै रोचक र प्रतिस्पर्धात्मक भइरहेको छ यो प्रतियोगिता। म सम्पूर्ण दर्शकहरूलाई अब थोरै पछाडि हट्नका लागि आग्रह गर्न चाहन्छु। त्यो रातो रिबन भन्दा केही पछाडि, ताकि ती डुङ्गाहरू आउँदा ठोक्किनु नपरोस्। तपाईहरूले त्यहाँ रहेको राष्ट्रिय झन्डालाई अघि भने अनुसार दाहिने घुम्नु पर्नेछ है। तपाईहरूले त्यहाँ रहेको राष्ट्रिय झन्डालाई दाहिने घुम्नु पर्नेछ।
करिब 3 किलोमिटरको यात्रापछि अहिले सम्पूर्ण डुङ्गाहरू तछाड मछाड गर्दै जुन स्टार्टिङ पोइन्टमा आउँदै हुनुहुन्छ। उहाँहरू एकदमै रफ्तारमा एकदमै तछाड मछाड गर्दै आइरहेको अवस्था छ भने सम्पूर्ण दर्शकहरू पनि उत्साहितको साथ हेरिराख्नु भएको छ। फर्स्ट, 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 वा फर्स्ट एउटा डुङ्गा आइसकेको छ भनेपछि एकजना मान्छे फर्स्ट डुङ्गाबाट खसिसकेको अवस्था छ भने दोस्रो स्थानमा अर्को दोस्रो डुङ्गा आइसकेको छ भने तेस्रो स्थानमा पनि डुङ्गा आइसकेको छ।
29 नम्बरको डुङ्गा 29 नम्बरको डुङ्गा र यो उहाँलाई उठाइदिनु होला, उहाँलाई उठाइदिनुहोस् ल।
आजको विनरको लागि उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना।
आउनुहोस् माथि, आउनुहोस् त माथि, माथि आउनुहोस्, माथि यहाँ आएर रेस्ट गर्नुभयो हुन्छ। उहाँलाई उठाइदिनुहोस् त ल।
समातेर ल्याइदिनु भाइ, समातेर लैजानु न, समातेर।
र त्यो डुङ्गा हटाइदिनु होला, एउटा डुङ्गा आउँदैछ।
उहाँलाई शीतला लैदिनु न, सबैले लैजानु त।
माथि धेरै प्रेसरको कारणले गर्दाखेरि घाइते हुनुभएको छ।
र यो सँगै अरू प्रतियोगीलाई पनि हामी स्वागत गरौँ। र यो सँगै दोस्रो खुल्ला राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता 2082 को पुरुषतर्फको इभेन्टको प्रतियोगिता पनि करिब करिब समापन भइरहेको छ। सहकार्य गरिदिनु हुन म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। स्थान सोनी गुरुङको स्थान 13 मिनट 48 सेकेन्डमा भएको थियो।
यो चाहिँ अहिले महिलातर्फको प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल टिमलाई नगद पुरस्कार रु 20,000 सहित प्रमाणपत्र र मेडल वितरण कार्यक्रम भइरहेको छ।
त्यसै गरी दोस्रो स्थान गौरी स्टेसनबाट बबिता परियार, पूर्णिमा परियार र सविता सुवेदीज्यूलाई यसमा दोस्रो स्थान बबिता परियार, पूर्णिमा परियार र सविता सुवेदी गौरी स्टेसनबाट उहाँहरूले पुरा गर्नुभएको थियो। गौरीघाट बोट स्टेसनबाट दोस्रो स्थान प्राप्त गर्न सफल महिला तर्फका प्रतियोगीहरू।
अलि जोरले कराउ का।
र धन्यवाद। र प्रथम स्थान महिलातर्फको सीता श्रेष्ठ, निर्मला गुरुङ र उषा गुरुङको समूह तालपारी। त्यसैगरी तेस्रो स्थान प्राप्त गर्न सफल स्विमिङ स्टेसनबाट 20 मिनट 28 सेकेन्ड 1 मिली सेकेन्डमा सजेश कसजु श्रेष्ठ, राज तामाङ र राजकुमार तामाङज्यूलाई स्टेजमा निम्त्याउँदछु। र प्रथम स्थान हासिल गर्न सफल फेवा हर्पन सहकारी संस्था बीबाट उहाँहरूले 19 मिनट 55 सेकेन्ड 84 मिली सेकेन्डमा यो दौड पुरा गर्नुभएको थियो। कुमार जलारी, सुजन जलारी र क्रिस जलारी। एकचोटि जोरदार तालीले उहाँहरूलाई बधाई ज्ञापन गरौँ। महिला र पुरुषतर्फका सम्पूर्ण विजेता खेलाडीहरूलाई धेरै धेरै बधाई र सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यो उसो अलि अगाडि
क्षमाजबी 11 महिला समूह र 23 पुरुष समूह बीच सम्पन्न सम्पूर्ण विजेता खेलाडी